थर्ड डेको भन्न गइरहेको छु होइन। त्यो चाहिँ हाम्रो लास्ट डे थियो। अनिखेरि त्यो दिन चाहिँ हामी बिहान 5 बजे नै सबै रेडी रेडी हुनलाई उठ्यौँ। अनिखेरि हाम्रो चाहिँ दक्षिणकाली मन्दिर जाने प्लान थियो क्या त्यो दिन चाहिँ। अनिखेरि सबैजना टाइममै उठेर एक्साइटेड हुनुहुन्थ्यो सबैजना। अनिखेरि सबैजना टाइममै उठेर अनि रेडी भएर अनि हामी चाहिँ दक्षिणकाली मन्दिरको लागि निक्ल्यौँ। अनि त्यहाँ चाहिँ हामी 7 बजे पुगेका थियौँ होइन दक्षिणकाली मन्दिर चाहिँ। अनिखेरि त्यहाँ गएर सबैजना साथीहरू लाइन बस्नुभयो एकछिन त्यो दर्शन गर्नलाई। अनिखेरि त्यहाँ दर्शन गरिसकेपछि चाहिँ हामीले त्यहाँको दुईजना मुख्य पुजारीहरूसँग कुरा गर्ने मौका पायौँ। सबैजनालाई त्यहाँको बारेमा जानकारी दिनुभयो उहाँले चाहिँ दक्षिणकाली मन्दिरको बारेमा। अनि त्यो दक्षिणकाली मन्दिरलाई चाहिँ कसरी सरसफाइ गरिरहेको छ, कसरी त्यहाँको त्यो सबै कुराहरू म्यानेज भइरहेको छ, त्यो सबै कुरा हामीलाई जानकारी गराउनु भयो उहाँहरूले चाहिँ दुईजना मिलेर। अनिखेरि त्यसपछि चाहिँ हामीलाई त्यहाँभन्दा माथि पनि अर्को मन्दिर रहेछ, त्यो मन्दिरको बारेमा चाहिँ धेरै मान्छेलाई थाहा नहुँदो रहेछ क्या। उहाँहरूले चाहिँ त्यो मन्दिरलाई चाहिँ दक्षिणकालीको आमा भनेर नै चिनिँदो रहेछ। अनिखेरि त्यो मन्दिरमा नि जानु भनेर भन्नुभयो। अनिखेरि हामी सबै साथीहरू मन्दिरको दक्षिणकालीको आमा भएको ठाउँ भनौँ न त्यो मन्दिरमा हामी सबैजना निक्ल्यौँ। त्यहाँ चाहिँ दक्षिणकाली मन्दिरबाट लगभग 10-15 मिनट माथि जानुपर्ने थियो होइन उकालो। अनिखेरि हामी सबै गयौँ त्यहाँ चाहिँ, तर नित्य पूजा हुँदै रहेछ, पुजारीहरूले गरिराख्नु भएको। अनि त्यो आधी घन्टा लाग्छ वेट गर्नु भन्नुभयो। तर अनि हाम्रो चाहिँ त्यहाँ पुगेर फेरि हस्पिटल जानुपर्ने थियो क्या, शिखरापुर हस्पिटल। त्यसपछि हामी चाहिँ बाहिरैबाट सबैजना दर्शन गरेर निक्ल्यौँ। अनिखेरि टाइममै पुग्नुपर्ने भएर अनिखेरि हामी शिखरापुर हस्पिटल पुग्यौँ। त्यहाँ चाहिँ हामीलाई निरज सरले वेट गरिराख्नु भएको थियो, सबैजना हामी टाइममै पुगेका थियौँ। अनिखेरि हामीलाई चाहिँ त्यहाँको हस्पिटलको बारेमा भन्नुभयो सरले। अनिखेरि त्यहाँ चाहिँ हामीलाई सरले कोभिड वार्डमा लग्नुभयो क्या, कोभिड वार्डमा लग्नुभयो। अनिखेरि कोरोनाको टाइममा, कोभिडको टाइममा त्यहाँ के के गरिएको थियो, कसरी त्यो कम्युनिटीको मान्छेहरूलाई कसरी उहाँहरूले सर्भिस दिनुभएको थियो, सबै कुरा जानकारी गराउनु भयो हामीलाई। अरू हस्पिटलहरूले त कतिले कोभिडको बिरामीहरूलाई लिनुभएको थिएन नि त त्यति बेला। उहाँहरूले चाहिँ हस्पिटल सानै भए पनि कोभिडको बिरामी लिएर उहाँहरूको मद्दत त जसरी गर्न सकिन्छ त्यो चाहिँ गर्नुभएको थियो। बाहिरबाट सहयोग उठाएर होस् जसरी होस्, त्यो चाहिँ एकदम राम्रो लागेको थियो हामीलाई। अनिखेरि अझै पनि उहाँहरूले अब नेक्स्ट केही त्यस्तो भइहाल्यो भने, फ्युचरमा केही भइहाल्यो भने पनि उहाँहरूले ब्याकअप प्लान राखिराख्नु भएको छ। त्यसको लागि के गरेर गर्न सकिन्छ भनेर त्यहाँ अझै राम्रोसँग कसरी त्यहाँको मान्छेहरूलाई फेसिलिटी दिन सकिन्छ भनेर उहाँहरू चाहिँ लागि पर्नु भएको छ होइन। अनिखेरि त्यहाँ हामी एकछिन त्यो कुराहरू सुनेर सबै हस्पिटलहरू हेरेपछि चाहिँ हामी त्यहाँबाट निक्ल्यौँ। अनिखेरि हामी शिखरापुर लर्निङ सेन्टरमा पुगेपछि चाहिँ हामी एकछिन सबलाई थकाइ लागेको थियो, रेस्ट गरेर खाजासाजा खायो। अनिखेरि त्यसपछि चाहिँ हाम्रो फेरि अर्को प्रेजेन्टेसन प्रोग्राम थियो, सबैजनाले गर्नुपर्ने होइन, सबैजना प्रिपेयर गरिराख्नु भएको थियो त्यसको लागि चाहिँ। अनि त्यो दिनमा चाहिँ अरू अरू अतिथिहरू पनि बोलाउनु भएको थियो निरज सरले। अनि त्यहाँको स्टाफहरू पनि हुनुहुन्थ्यो। अनि हामीले चाहिँ त्यो दिनमा झन् धेरै कुरा सिक्ने मौका पायौँ क्या। त्यहाँनिर गएर चाहिँ के हामीले चाहिँ होइन के बुझ्यौँ भने अवसर चाहिँ हामीलाई अरूले दिने होइन क्या, हामी आफै खोज्ने हो होइन। अनिखेरि कुनै पनि काम चाहिँ सानो ठुलो हुँदैन, सबै काम हामीले गर्नुपर्छ, सबै कुराको हामीलाई एक्सपिरियन्स हुनुपर्छ। यो गर्दिनँ नाइ, म यो गर्दिनँ, यो गर्छु, मैले त यस्तो गर्ने हो भन्ने त्यस्तो भावना चाहिँ हुनुहुन्न। अनिखेरि हामीमा चाहिँ सहयोगको भावना चाहिँ हुनुपर्छ क्या। हामीसँग पैसै हुनु पर्दैन सहयोग गर्न होइन, सानो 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 काम गरेर पनि हामीले सहयोग गर्न सक्छौँ क्या। पैसा नै सबै ठुलो कुरा होइन, पहिला इच्छा भयो भने उपाय जहाँ जसरी नै हुन्छ क्या, जहाँ इच्छा त्यहाँ उपाय भन्ने सुन्नुभएको होला नि तपाईँहरूले। हो, पहिला इच्छा चाहिँ हुनु पऱ्यो हामीलाई, ठुलै काम गर्नु पर्दैन क्या, अरूलाई देखाउनको लागि गर्ने होइन, हामीले आफ्नो सन्तुष्टिको लागि गर्ने होइन। सानो अब तपाईँहरूले त्यहाँ कसै कोही मान्छेलाई यो मद्दत चाहिन्छ जस्तो लाग्छ भने उनीहरूलाई हेल्प गर्नुहोस् क्या, पहिल्यै के ठुलै गर्नु पर्दैन, सानो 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 कामबाटै हामी अनि ठुलो गर्ने हो क्या। अनि त्यो दिनमा चाहिँ उहाँको निरज सरको प्रिन्सिपल सर पनि आउनुभएको थियो क्या, उहाँहरूलाई स्कुलमा पढाउनु भएको सर। अनिखेरि उहाँबाट नै हामीले धेरै कुरा सिक्न पायौँ। उहाँ त झन् एक्सपिरियन्स मान्छे हुनुहुन्थ्यो नि त, उहाँले नै हामीलाई धेरै कुराको जानकारी दिनुभयो। अनिखेरि उहाँहरूले चाहिँ हामीलाई एकदम धेरै एप्रिसिएट गरिरहनु भएको थियो क्या, त्यो डिमोटिभेट गर्ने काम चाहिँ गर्नु भएन, यस्तो गर्ने हो भनेर सबै सानो सानो हामीलाई त केही थाहा छैन, सबै कुरा सम्झाइराख्नु भएको थियो, बुझाउनु भएको थियो। अनि हामीलाई चाहिँ त्यहाँको एग्रिकल्चरको ट्रेनिङहरू पनि दिनु हुन्छ भनेर त्यहाँको स्टाफहरूले चाहिँ जानकारी गराउनु भएको थियो क्या। त्यहाँ त्यो शिखरापुर लर्निङ सेन्टरबाट चाहिँ अरू अरू ठाउँमा गएर एग्रिकल्चरको ट्रेनिङ दिने, अवेरनेस प्रोग्राम गर्ने होइन। अनिखेरि स्टाफहरू पनि एकदम हम्बल, सबैजना सबै मिलेर काम गर्ने क्या, सबैले आफूले जानेको जति सबै कुरा भन्ने, नत्र जानेको मान्छे त आफूलाई म जान्ने सुन्ने भनेर अरूलाई भन्न चाहँदैन नि त। उनीहरूले चाहिँ सबै कुरा राम्रोसँग सबै सम्झाइराख्नु भएको थियो। स्टाफहरूको मुखबाट नै हामीले त्यो शिखरापुर लर्निङ सेन्टरको बारेमा केही नराम्रो सुन्न पाएनौँ क्या। 3-4 वर्ष काम गर्नुभएको स्टाफहरू पनि हुनुहुन्थ्यो उहाँहरू, तैपनि सबैले राम्रो कुरा मात्रै गरिराख्नु भएको थियो क्या। नत्र त उनीहरूलाई त केही कम्प्लेन हुन्छ नि त, कम्प्लेन गर्ने बाटो नै दिनुभएको रहेनछ क्या निरज सरले चाहिँ। त्यति राम्रो थियो त्यो ठाउँ चाहिँ। अनिखेरि सबैजना एकदम हम्बल, सबै आफूलाई थाहा भएको कुराहरू सबै सिकाउने। अनिखेरि हामीले केही कुरा गल्ती गऱ्यौँ भने उहाँहरूले यस्तो गर्नुपर्छ भनेर सिकाउने होइन, त्यस्तो गर्नुभएको थियो। अनि थर्ड डे चाहिँ हाम्रो, अनि त्यसपछि हाम्रो फेयरवेल प्रोग्राम भयो। त्यति बेला चाहिँ सबैजना निराशै देखिनुहुन्थ्यो, किनभने अब त्यत्रो दिन बसेर रमाइलो भएको थियो नि त। फर्स्टमा जाने बेला त अब रमाइलो लागेको थिएन होला कतिलाई, तैपनि पछि बसेपछि त त्यहाँबाट आउन मन थिएन क्या कसैलाई पनि, एकदम रमाइलो भइरहेको थियो। झन् साथीहरूलाई छोडेर नै आउनु मन थिएन। अनिखेरि हाम्रो पछि चाहिँ अनि ग्रुप फोटोहरू खिच्यौँ हामीले, अनि फेयरवेल प्रोग्राम भयो। अनि हामी त्यहाँबाट 4 बजीतिर निक्ल्यौँ यता फर्किनको लागि। यति नै, thank you.
सबैजनालाई अल्छी लागेको छैन नि? अल्छी लागेको छैन? म थोरै कन्क्लुजन लास्टमा भन्छु है त। हामीले त्यहाँ गएर मेन बुझेको कुरा भनेको चाहिँ मैले अघि नै भने रिलिजनको कुरा होइन, त्यो बुझेको। अनि साथी साथीमा चाहिँ कोअर्डिनेसन एकदमै राम्रो हुनुपर्छ कि बन्ड एकदमै राम्रो हुनुपर्छ। भन्छ नि साथीले धोका दिन्छ, तै पनि विश्वास त गर्नुपर्छ।
निरज सरले भन्नुभएको हाम्रो।
यो सरले भन्नुभएको थियो साथीले धोका दिन्छ, तै पनि ट्रस्ट त गर्नुपर्छ नि त, ट्रस्ट गर्ने कोही त हुनुपर्छ। त्यही पनि हाम्रो त्यहाँ चाहिँ क्याम्पमा साथीहरू धेरैजना बिरामी भएको थियो कि, त्यही पनि हामी सबैजनालाई एकदमै सपोर्टिङ थियो कि उसलाई के गर्नुपर्ने, उसलाई के गर्नुपर्ने, हामीले सबैले एकअर्कालाई जो साथ दिएर हाम्रो त्यो चाहिँ कोअर्डिनेसन एकदमै राम्रो थियो। अनि त्यसपछि अर्को भनेको अरू त्यस्तै हो। अनि मान्छेहरू सबै सोध्छ नि नेपालमा केही छैन, सब विदेश जानुपर्छ भन्ने कुरा हुन्छ नि, तर त्यस्तो होइन कि नेपालमा नै धेरै कुरा छ, विदेशमा मात्रै फ्युचर छ भन्ने हुँदैन नि त। जस्तै हाम्रो निरज श्रेष्ठ सरलाई हेर्नु, पछि तपाईँहरूले चिन्नुहुन्छ होला, अहिले चिन्नु भएको छैन। उहाँ चाहिँ एउटा मिडल क्लास फ्यामिलीबाट आज उहाँ एउटा स्कुलको प्रिन्सिपल हुनुभएको छ है। उहाँको धेरै राम्रो कुरा हो। उहाँले जापानमा 3-4 चोटि गएर नेपालको अवार्ड जितेर ल्याउनु भएको छ। त्यो उहाँको एकदमै इन्सपिरेसन दिनेवाला कुरा हो होइन। सबै मान्छे यस्तो भन्छ, एकचोटि जस्ट फेल भयो भने, जब तपाईँहरू पनि 11 आयो होइन, कोही 10 क्लासमा फेल भयो भने ह्या म त गर्नै सक्दैन, म त अब फेल भयो म गर्नै सक्दैन भन्छ नि, त्यो कहिले पनि भन्नु हुँदैन क्या। यम बुद्धको फ्यान को को हुनुहुन्छ यहाँ? यम बुद्धले के भनेको छ, जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो भन्नुभएको छ, हो कि होइन? त्यो हो कि जित्नुभन्दा ठुलो कुरो हिम्मत कहिले हार्नु हुँदैन कि। यम बुद्धले त्यो मेरो बेस्ट पार्ट हो उहाँको। अनि त्यो मैले उहाँबाट सिकेको त्यो। अनि हामीले जति ठक्कर खाए पनि त्यो ठक्करबाट चाहिँ हामीले एक एउटा कुरा सिक्छौँ कि। अनि मैले चाहिँ त्यहाँबाट अनि त्यही सिकेँ। अनि नेपालमा बेरोजगारी छैन भन्नुहुन्छ नि त, त्यो नेपालमा नै छ, गऱ्यो भने धेरै कुरा छ कि, हामीले धेरै कुरा छ। हामी के सोच्छौँ भने म त मिडल क्लास फ्यामिलीको हो, मसँग पैसा पनि छैन, म केही गर्नै सक्दैन, म यस्तो म उस्तो, म फेल भएँ, अब म केही गर्नै सक्दैन, त्यो कहिले पनि सोच्नु हुँदैन। मान्छे त्यो सानो सानो कुराबाटै ठुलो हुने हो। मान्छेहरूले अब ठक्कर खाएर नै सिक्ने हो त। जस्तै म यहाँबाट हिँडिराखेको छ भने यहाँ ठोकेपछि त मलाई थाहा हुन्छ नि यहाँ ढुङ्गा रहेछ, म यताबाट हिँड्नुपर्छ भन्ने थाहा हुन्छ नि त। त्यही हो। अनि मैले त्यहाँबाट सिकेको भने त्यही हो, अब साथीहरूसँग कोअर्डिनेसन अब हुनुपर्छ। अनि नेपालमा नि केही छ, हामीले नेपालमै केही गर्नुपर्छ भन्नुपर्छ। अनि म एज अ सोसियल वर्कको स्टुडेन्ट भएको कारणले चाहिँ तपाईँहरू यदि फ्युचरमा पढ्न चाहनुहुन्छ भने चाहिँ सोसियल वर्कर पढ्नु, सोसियल वर्क अब जबरजस्ती त गर्दिनँ, किनकि आफ्नो इच्छाको कुरा हुन्छ, आफ्नो इच्छा जे छ त्यसमै गर्ने हो। कसैले जबरजस्ती यो पढ भन्यो भने त्यसमा मान्छेको कहिले पनि ध्यान जाँदैन कि त्यो। अनि सायद मेरो कुराले इरिटेट भयो जस्तो छ होइन, सबैजना हल्ला गर्न थाल्यो। अब मेरो पनि सक्यो, यति हो। अब तपाईँहरूबाट केही क्वेसन छ भने चाहिँ सोध्नु।
छैन।
अनि म चाहिँ लास्टमा के भन्नु भने निरज श्रेष्ठ सरलाई विशेष धन्यवाद, किनकि उहाँले मलाई त्यत्रो हामीलाई हाम्रो ग्रुपलाई हाम्रो क्लासको सबैजनालाई त्यसरी त्यहाँ गएर त्यसरी हामीलाई भोलन्टियर गरेर हामीलाई त्यसरी डुलाउनु भयो र त्यहाँबाट हामीले विभिन्न कुरा सिकेको छ। अनि हामीले के त्यहाँबाट हामीले के भनेर आएको छौँ भने हामी यहीँ यो कुरालाई चाहिँ यहीँ अन्त्य गर्दैनौँ, हामी उता गएर पनि सिक्छौँ भनेर उहाँलाई भनेर आएको छौँ। अनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मङ्गलेश्वर झोल सरलाई नि धेरै धेरै धन्यवाद होइन।
हामीलाई आज बोल्ने मौका दिनुभएकोले।
यहाँ यसरी बोल्ने मौका अब दिनुभएको छ। अनि तपाईँहरूलाई झन् विशेष हो, तपाईँलाई लास्टमा भन्यो भने नरिसाउनु, किनकि अब हामीले अब भन्ने भनेको मान्छे अगाडि त हो नि, तपाईँहरू अगाडि अब तपाईँहरू छैन भने भित्तालाई भने त हुँदैन, किनकि भित्ताको कान हुन्छ भन्छ तर बोली हुँदैन नि त, त्यसले रिप्लाई दिँदैन। त्यही भएर अनि तपाईँहरूले यतिखेरसम्म सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, मेरो तर्फबाट पनि हाम्रो लक्ष्मी कार्की र हाम्रो रेशमा श्रेष्ठलाई पनि thank you so much. र प्यारा विद्यार्थीहरू जो क्लास 11मा पनि हामी सोसियल स्टडिज पढिरहेका छौँ, सोसियल वर्कलाई कनेक्सन गरेर हामी अहिले केही कुरा सिक्दैछौँ, जसलाई हामी सेयरिङ एन्ड केयरिङ भनेर पनि हामीले अहिले भनिरहेका छौँ, उद्घोष गरिरहेका छौँ। किन भन्दा अहिले बागेश्वरी कलेज र हाम्रो बागेश्वरी स्कुलको एउटा बोन्ड छ, न त बोन्डको बारे रेशमाले भनिसकेका छ। Once again, thanks for listening.